यो जर्नल इन्ट्रीको फिफ्थ भिडियो हो र यस भिडियोमा म तपाईहरुलाई एक्सपेन्सको जर्नल इन्ट्री कसरी गर्ने त्यो चाहिँ सिकाउन जाँदैछु। र जर्नल इन्ट्रीको योभन्दा पहिलेको भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा जानु होला, त्यहाँ चाहिँ लिङ्क दिइएको छ, त्यसमा क्लिक गरेर तपाई भिडियोहरू हेर्न सक्नुहुन्छ। र साथै तपाईले जर्नल इन्ट्री गर्दाखेरि कुनै पनि प्रब्लम आयो भने फेसबुकमा हाम्रो एनइबी म्यानेजमेन्ट नामको यो ग्रुप छ, त्यो ग्रुपमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ सल्युसन पाउनुहुन्छ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाई ग्रुप चाहिँ जोइन गर्न सक्नुहुन्छ। र अब यो 10th topic चाहिँ एक्सपेन्स छ। एक्सपेन्स भन्नाले चाहिँ खर्च, खर्च तिर्नु। यसमा दुईवटा कन्डिसन हुन्छ, एउटा चाहिँ एक्सपेन्स पेड, खर्च तिर्यो, र अर्को चाहिँ बीमा हामी कुरा गर्नेछ आउटस्ट्यान्डिङको। सबैभन्दा पहिला एक्सपेन्सेस पेडको कुरा गर्छौँ। खर्च तिर्नु भन्नाले चाहिँ अल एक्सपेन्सेस एन्ड लसेस चाहिँ हामी डेबिटमा राख्छौँ, त्यसैले यो एक्सपेन्सेस पेड चाहिँ जहिले डेबिट साइडमा हुन्छ। पिएलको डेबिट साइडमा अफिसको एक्सपेन्सेस छ भने पिएलको डेबिट साइडमा भयो, यदि फ्याक्ट्रीको छ भने ट्रेडिङको डेबिटमा भयो। त्यो चाहिँ हामी फाइनल अकाउन्ट बनाउने बेला चाहिँ पढ्छौँ। अब यहाँ salary paid to Mister X, Mister एक्सलाई चाहिँ स्यालेरी पे गरियो 5000 रुपियाँ। अब यसको इन्ट्री बनाउनु पर्छ। सबैभन्दा पहिला यहाँ दुईवटा अकाउन्ट छुट्याउने हो। एउटा चाहिँ स्यालेरी पे गर्यो भन्नाले चाहिँ खर्च पे गर्यो, एक्सपेन्स पे गर्यो, एउटा चाहिँ स्यालेरी भयो, एउटा अकाउन्ट खर्च तिरेछ, के तिरेछ, स्यालेरी तिरेछ। र अर्को चाहिँ स्यालेरी तिर्ने बेला चाहिँ हाम्रो के गयो बिजनेसबाट, अभियसली क्यास जान्छ, त्यसैले अर्को चाहिँ क्यास गयो। यो दुईवटा अकाउन्ट चाहिँ अफेक्टेड भएको छ। स्यालेरी तिर्यो यो चाहिँ खर्च भयो र यो चाहिँ अर्को स्यालेरी चाहिँ क्यासको फर्ममा तिरेको छ, यो बिजनेसबाट गयो, यो दुईवटा भयो। तर धेरैजसो विद्यार्थीले चाहिँ यहाँ क्यासलाई चाहिँ लेख्दैन, क्यासको ठाउँमा चाहिँ मिस्टर एक्सलाई चाहिँ लेखिदिन्छ। त्यो चाहिँ मिस्टेक हो, किनभने हामी चाहिँ स्यालेरी क्यासमा पे गर्दैछौँ, कसलाई पे गर्यो त्यो चाहिँ म्याटर भएन। यहाँ के हाम्रो बिजनेसबाट गएको छ त्यो चाहिँ रेकर्ड गर्नुपर्छ। अब स्यालेरी चाहिँ एक्सपेन्स हो र अल एक्सपेन्सेस एन्ड लसेस हामी डेबिटमा राख्छौँ, त्यसैले यसको इन्ट्री चाहिँ स्यालेरी अकाउन्ट डेबिट भयो, यो खर्च हो त्यसैले यो डेबिट भयो। र to cash account, what goes out, cash हाम्रो बिजनेसबाट गयो, त्यसैले टु क्यास अकाउन्टलाई चाहिँ हामीले यसलाई क्रेडिट गरेका छौँ 5000 भयो। अब यहाँ बिइङ स्यालेरी पेड भनेर लेखिदिनु होला न्यारेसन। यदि salary paid to Mister X Rs 5000 through cheque भनेको छ भने टु ब्याङ्क लेख्नुपर्छ यहाँ, त्यो बेला चाहिँ क्यास नलेख्नु होला, किनभने थ्रु चेक भनेको छ र चेक चाहिँ ब्याङ्कमा गएर साटिन्छ र ब्याङ्कको हाम्रो ब्यालेन्स घट्छ, त्यसैले टु ब्याङ्क अकाउन्ट यहाँ लेखिन्छ। यो चाहिँ पेमेन्टको केस भयो। अब यहाँ अर्को कन्डिसन चाहिँ एक्सपेन्सकै अर्को कन्डिसन आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। आउटस्ट्यान्डिङ भन्नाले चाहिँ तिर्न बाँकी छ, खर्च गरिसक्यो तर त्यो चाहिँ पेमेन्ट अहिलेसम्म गरेको छैन र हामी चाहिँ कुनै पनि पैसा अरू कसैलाई दिन बाँकी छ भने त्यो प्रति हामी लाइबल छौँ, त्यसैले हाम्रो चाहिँ लाइबिलिटी बढ्यो र increase in liability always credit हुन्छ, यसको नेचर चाहिँ क्रेडिट छ आउटस्ट्यान्डिङ एक्सपेन्सेसको। र यसलाई चाहिँ घुमाएर पनि क्वेसन आउन सक्छ, एक्सपेन्सेस पेएबल, एक्सपेन्सेस तिर्न बाँकी छ, रिमेनिङ टु पे, एक्सपेन्सेस गरिसक्यो तर अहिलेसम्म पे गरेको छैन, not paid at भनेर क्वेसनमा चाहिँ यस्तो आयो भने त्यसलाई चाहिँ हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लिन्छौँ। जसरी यहाँ क्वेसन छ एउटा, स्यालेरी अफ आरएस 5000, 5000को स्यालेरी, त्यस्तै rent of home Rs 5500, घरको भाडा 5500 is still payable, यो तिर्न बाँकी छ। अब यहाँ हाम्रो जे जे खर्च छ त्यो चाहिँ पहिला यहाँ लेख्छौँ, स्यालेरी र अर्को चाहिँ रेन्ट, यो दुईवटा खर्च छ। अघि पेमेन्टको केसमा चाहिँ क्यास गएको थियो त्यसैले क्यास ल्यायो, अथवा ब्याङ्क गएको थियो त्यसैले ब्याङ्क ल्यायो, क्रेडिटमा गर्यो। तर यहाँ चाहिँ अहिलेसम्म तिरेकै छैन, तिरेको छैन भने हामीले पछि तिर्नुपर्छ र त्यसले गर्दा हाम्रो लाइबिलिटी बढ्ने भयो र त्यस्तो कन्डिसनमा चाहिँ यहाँ आउटस्ट्यान्डिङ आउँछ। आउटस्ट्यान्डिङ जे तिर्न बाँकी छ त्यसको एक्सपेन्सेसको नाम लेख्नु होला। आउटस्ट्यान्डिङ स्यालेरी तिर्न बाँकी छ त्यसैले आउटस्ट्यान्डिङ स्यालेरी र अर्को चाहिँ आउटस्ट्यान्डिङ रेन्ट, यो दुईवटा तिर्न बाँकी छ। क्यास यहाँ गएकै छैन त्यसैले क्यास यहाँ क्रेडिटमा नलेख्ने हो। जे खर्च छ त्यो सबैलाई डेबिट गर्ने, स्यालेरी अकाउन्ट डेबिट र अर्को चाहिँ रेन्ट पनि हाम्रो खर्च छ, रेन्ट अकाउन्ट डेबिट।
र यो दुवै चाहिँ तिर्न बाँकी छ, अहिलेसम्म तिरेको छैन, त्यसैले to outstanding salary increase in liability, यो तिर्न बाँकी छ, increase in liability always credit गर्छौँ। र टु आउटस्ट्यान्डिङ रेन्ट, यो ओएस भनेको आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ रेन्ट, यो दुवैलाई क्रेडिट गर्यो। अब अमाउन्ट यहाँ लेखिदिनु, स्यालेरीको 5000, रेन्टको 5500, 1000 र 5500। र यहाँ चाहिँ नेरेसनमा being salary and rent still payable भनेर लेखिदिनु होला, being salary and rent still payable। यो चाहिँ आउटस्ट्यान्डिङको केस भयो। यदि तिर्न बाँकी छ भने हाम्रो लाइबिलिटी बढ्छ र लाइबिलिटी बढ्न बित्तिकै इन्क्रिज इन लाइबिलिटी हामी त्यसलाई क्रेडिट गर्छौँ, त्यसैले यो दुईवटा आइटम चाहिँ क्रेडिटमा गयो। यदि स्यालेरी मात्रै तिर्न बाँकी छ भने एउटा मात्र हुन्छ, salary account debit to outstanding salary। जुन जुन खर्च त्यो सबैलाई डेबिट गर्ने, यदि तिर्न बाँकी छ भने त्यसलाई सबैलाई क्रेडिट गर्ने हो। त्यति भयो। अब यो क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पेमेन्ट पनि गरेको छ र अर्को चाहिँ आउटस्ट्यान्डिङको पनि कन्डिसन छ, दुवै मिक्स भएर आएको छ। अब सपोज एउटा मान्छे यक्स भन्ने मान्छे, त्यसको 1 मन्थको स्यालेरी कति छ, 6000 भयो, 6000 त्यसको स्यालेरी भयो। त्योबाट के गर्यो, 5000 चाहिँ अहिले पे गरिदियो क्यासमा, 5000 पे गरिदियो र 1000 म तपाईँले अर्को महिना पे गर्छु भनेर आउटस्ट्यान्डिङ राखेको छ। यस्तो पनि हुनसक्छ कन्डिसन। त्यो बेला हामी चाहिँ के गर्छौँ, टोटल स्यालेरी कति पे गर्नुपर्ने छ त्यसलाई डेबिट गर्ने हो। स्यालेरी अकाउन्ट जति हाम्रो टोटल खर्च छ त्यसलाई चाहिँ डेबिट गर्छौँ 6000 र त्योबाट कति पे गरियो, टु क्यासमा पे गरेको छ भने क्यास हाम्रो कति गएको छ, 5000 गएको छ। र टु तिर्न बाँकी आउटस्ट्यान्डिङ बढ्यो, अर्को महिनामा त पे गर्नुपर्छ, त्यसले गर्दा हाम्रो लाइबिलिटी बढेको छ, to outstanding salary account 1000 भयो। यो चाहिँ इन्ट्री भयो। स्यालेरी अकाउन्ट जति खर्च छ त्यति यहाँ लेखिदिने र टु क्यास अकाउन्ट 5000 र टु आउटस्ट्यान्डिङ स्यालेरी 1000। यो यस्तो कन्डिसन भयो। एउटा यहाँ सोप छ, एउटा यहाँ पसल छ। यो पसलबाट मैले के गरेँ भने आरएस 1000 को बिस्किट किनेँ, 1000 को बिस्कुट किनेर ल्यायो। त्योबाट मैले के गरेँ, यो सपकिपरलाई चाहिँ अहिले क्यासमा 500 दिएँ र बाँकी म तपाईँले अर्को महिना दिन्छु। आरएस 500 चाहिँ आउटस्ट्यान्डिङ तिर्न बाँकी छ, म अर्को महिना दिन्छु भनेर राखेँ। त्यो बेला मेरो टोटल एक्चुअल खर्च चाहिँ यो 1000 रुपिज भयो। जतिको मैले बिस्कुट किनेर ल्याएको छु त्यो मेरो एक्चुअल खर्च भयो। त्यस्तै यहाँ माथि भएको छ, स्यालेरी जति तिर्नुपर्ने छ एक महिनाको जति स्यालेरी छ त्यो चाहिँ एक्चुअल खर्च छ, टोटल खर्च, र हामी चाहिँ यहाँ टोटल खर्च मेन्सन गर्छौँ। जति जम्मा तिर्नुपर्ने छ त्यो चाहिँ डेबिटमा राख्छौँ र कति पे गरियो टु क्यास कति हाम्रो बिजनेसबाट गयो त्यति चाहिँ क्रेडिट गरिदिने र कति तिर्न बाँकी छ, हाम्रो लाइबिलिटी कति बढ्यो त्यसलाई चाहिँ यहाँ टु आउटस्ट्यान्डिङ स्यालेरी भनेर 1000 राखिदिने हो। यसरी चाहिँ पेमेन्ट र अर्को आउटस्ट्यान्डिङको कन्डिसन गर्न सकिन्छ। अब यहाँ हेरौँ, जुन अघि नै 6000 स्यालेरी थियो त्योबाट चाहिँ 5000 पे गर्यो र 1000 चाहिँ तिर्न बाँकी थियो। अब त्यो 1000 स्यालेरी चाहिँ यहाँ तिरेको छ, outstanding salary RS 1000 paid। अब यसको जर्नल इन्ट्री चाहिँ के होला? अब यहाँ दुईवटा अकाउन्ट सबभन्दा पहिले छुट्याउनु पर्यो। कुन कुन अकाउन्ट छ? एउटा चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी जुन चाहिँ तिर्न बाँकी थियो त्यो स्यालेरी चाहिँ पे गरेको छ, आउटस्ट्यान्डिङ स्यालेरी। र अर्को चाहिँ के पे गर्यो, 1000 रुपिज पे गरेको छ। 1000 रुपिज चाहिँ पे गर्न बित्तिकै हाम्रो क्यास घट्ने भयो, क्यास गयो। यो दुईवटा अकाउन्ट चाहिँ यहाँ छुट्यो। अब यसको इन्ट्री हामीले गर्नु पर्यो। आउटस्ट्यान्डिङ स्यालेरी हामी पे गर्दैछौँ। यो स्यालेरी भनेको अलरेडी पहिला खर्च भइसकेको छ, पहिले हामीले अलरेडी त्यसलाई 6000 भनेर खर्च देखाइसकेका छौँ र आउटस्ट्यान्डिङ स्यालेरीलाई क्रेडिट गरेका छौँ, किनभने इन्क्रिज इन लाइबिलिटी भएको छ, स्यालेरी तिर्नुपर्ने छ, त्यसैले यसलाई चाहिँ क्रेडिट गरेका छौँ। अब यसको ठ्याक्कै अपोजिट हुने भयो। स्यालेरी पे गरिसकेपछि अब हामीले कसैलाई पैसा तिर्नुपर्ने थियो त्यसलाई तिरिसकेपछि अब हाम्रो चाहिँ लाइबिलिटी घट्ने भयो, त्यसलाई पैसा तिर्नुपर्ने पैसा त घट्ने भयो। त्यसैले अब डिक्रिज इन लाइबिलिटी चाहिँ अलवेज डेबिट हुन्छ। यसलाई चाहिँ आउटस्ट्यान्डिङ स्यालेरीलाई चाहिँ डेबिट गर्नु होला, ठ्याक्कै अपोजिट हुन्छ, डेबिट र टु हाम्रो बिजनेसबाट के गयो? क्यास गयो, त्यसैले टु क्यास अकाउन्ट लेखिदिने हो, 1000 र 2000। किन यसलाई डेबिट गर्यो? किनभने अघि नै हामीले यसलाई क्रेडिट गरेको थियौँ, इन्क्रिज इन लाइबिलिटिज भनेर क्रेडिट गरेको थियौँ र अहिले चाहिँ यो तिर्नुपर्ने पैसा चाहिँ घट्यो, त्यसैले डिक्रिज इन लाइबिलिटी यसलाई डेबिट गर्यो र बिइङ आउटस्ट्यान्डिङ स्यालेरी पेड भनेर यहाँ लेखिदिने। यति भयो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस जब हामी पे गर्छौँ त्यो बेलाको इन्ट्रीहरू यसरी गरिदिने। यदि आउटस्ट्यान्डिङ रेन्ट तिरेको छ भने outstanding rent, outstanding electricity bill तिरेको छ भने आउटस्ट्यान्डिङ इलेक्ट्रिसिटी बिल, त्यो चाहिँ यसरी देखाइदिनु होला।